यक्ष प्रश्नमा तपाईलाई स्वागत छ। आजको यक्ष प्रश्नमा जवाफ दिन उपस्थित हुनुहुन्छ नेपाली कंग्रेसकी नेत्री सुजाता कोइराला। सुजाता, स्वागत छ।
नमस्कार।
संविधान सभाको म्याद सकिन 2 साता बाँकी छ। विभिन्न पक्षले आफ्नो माग पूरा गराउन देशव्यापी आन्दोलन गरिरहेका छन्। देश ठप्प प्राय छ। एकजना राजनीतिक कर्मीको हिसाबले हेर्दा, राजनीतिक कर्मीको दृष्टिले यो देशमा अहिले के भइरहेको छ?
अहिले मुलुकको अवस्था एकदमै गम्भीर छ र हामी सबै यसमा एकदमै चिन्तित छौँ र राजनीतिक दलहरू यत्रो दिनदेखि बसिकन संविधान बनाउने कुरामा एकजुट हुन नसकेको अवस्थाले नै आज मुलुकको परिस्थिति यस्तो हुन गएको छ र राजनीतिक दलका सबै नेताहरू इमान्दार हुनुपर्यो, मुलुकप्रति इमान्दार हुनुपर्यो, आफ्नो पार्टीभन्दा पनि मुलुकलाई हेर्नु पर्यो। तपाईहरुलाई म एउटा कुरा याद दिलाउन चाहन्छु, जब गिरिजाबाबुले निर्णय लिनुभयो संविधान सभाको चुनाव गराउने, त्यो बेला उहाँलाई थाहा थियो नेपाली काङ्ग्रेस अत्यन्त नाजुक अवस्थामा छ, नजित्न पनि सक्छ, माओवादीहरूसित हतियार थियो, सबै बन्दुक थियो, र पनि उहाँले किन गराउनु भयो भनेदेखि मुलुकको लागि। उहाँले पार्टीको इन्ट्रेस्ट पनि नहेरिकन उहाँले मुलुकको लागि त्यो चुनाव गराउनु भयो, एउटा सेटलमेन्ट हुन्छ भनिकन। त्यस्तै सबै दलका नेताहरूले चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट, आफ्नो आफ्नो स्वार्थ छोडेर अगाडि बढ्नु पर्यो।
यहाँलाई म प्रश्न सोध्दैछु कि देश कता जा, नेपाली कंग्रेसको एकजना जिम्मेवार नेताको हैसियतले म तपाईसँग प्रश्न गर्दैछु कि देश कता जाँदैछ, यहाँको आकलन के हो?
एक भयो भने अब अहिले जातिको नारा लागेको अवस्था छ र हामी चाहिँ नेपाली काङ्ग्रेस जातिको आधारमा चाहिँ राज्य बनाउन हामी चाहँदैनौँ, किनभने नेपालमा धेरै जातिहरू छन्, धेरै डाइभर्सिटी छ, सबै मिलेर बसेको अवस्था छ र यसलाई भङ्ग गर्ने पनि एउटा ठुलो षड्यन्त्र छ। नेपालमा अस्थिरता ल्याउने, नेपाललाई भङ्ग गर्ने, कमजोर बनाउने, कमजोर राष्ट्र बनाउने र आफूहरूले कब्जा गर्न सक्ने भन्ने ठान्नेहरू चाहिँ नि सतर्क हुनु पर्यो, किनभने नेपाली जनताले त्यो चाहँदैन। जुन कुरा नेपाली जनताले चाहँदैन त्यो कुरा हुन सक्दैन, त्यो कुरा कसैको स्वार्थ पनि त्यसले पुरा हुँदैन।
कसको कारणले भइरहेको छ? जुन नेपाली जनताले नचाहेको चिज अहिले भइरहेको छ। हामी देश 14 को सङ्घारमा छौँ, दलहरू आफ्नो ढङ्गले सहमतिको प्रयासमा छन् र पनि देशमा विभिन्न तत्त्वहरूले विभिन्न माग राखेर आन्दोलन गरिरहेका छन्। देश ठप्प प्राय छ। कसको कारणले भइरहेछ? यहाँको बुझाइ के हो?
अब कसको कारण अहिले म नाम भन्न म उचित ठान्दिनँ र अहिले समय पनि आएको छैन, तर कसको कारणले त्यो सबैलाई थाहा छ, सबैले बोल्न पनि सुरु गरिसकेको छ र यो कुरा चाहिँ नि नेताहरूले सबैभन्दा पहिले इमान्दार हुनु पर्यो नि। नेताहरू इमान्दार नभएकै कारणले, आफ्नो आफ्नो स्वार्थमा रहेको कारणले नै यो भइरहेको छ। अब माओवादीहरूको के समस्या छ भनेदेखि उनीहरूले चाहिँ नि जहिले पनि जनतालाई के भनेर उनीहरू पपुलर भयो भनेदेखि त्यो बेला उनीहरूले आफ्नो एउटा सर्टन भोटर्सहरूलाई पनि एउटा सुरक्षाको लागि पनि उनीहरूले के गरे नारा दिए भनेदेखि जातिको नारा त माओवादीबाटै आएको हो, जातिको नारा दिने र उचाल्ने काम माओवादीहरूले गरे। अब उनीहरूलाई पछि हट्न गाह्रो छ, तर माओवादीहरूले पनि के बुझ्नुपर्छ भने राष्ट्रको लागि सबैभन्दा ठुलो कुरा राष्ट्र हो, पार्टी होइन। पार्टीको नसोचिकन उहाँहरूले राष्ट्रको सोचिकन यो जातिलाई भड्काउने काम चाहिँ नि उहाँहरूले एकदमै बन्द गर्नु पर्यो र यो जातिमा आधार कुनै कुरा पनि सफल हुन सक्दैन लामो समयको लागि। त्यसैले हामीले जब सङ्घेरा
माओवादीलाई हिजो सशस्त्र युद्धमा रहेको माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन त हिजो पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेपाली कङ्ग्रेसको ठुलो योगदान छ। आज माओवादीका कारणले यो देशमा चाहिँ अराजकता भयो, द्वन्द्व सिर्जना भयो भनिरहँदाखेरि त्यसको भागीदार नेपाली कङ्ग्रेस पनि हुनु पर्यो नि। नेपाली कङ्ग्रेसको कारणले माओवादीहरू शान्ति प्रक्रियामा आएको भनेर व्याख्या गरिन्छ।
त्यो होइन, नेपाली काङ्ग्रेसले धेरै कुरा आफ्नो भनौँ न धेरै त्यो बेला गिरिजाबाबुले या भनौँ नेपाली काङ्ग्रेसले माओवादीहरूलाई पार्लियामेन्टमा नल्याएको भए, प्रजातान्त्रिक पद्धतिभित्र नल्याएको भए आज मुलुक अत्यन्त अस्थिर भएर जान्थ्यो र मुलुकै नेपालै रहन्थ्यो कि रहँदैन थियो, त्यो अवस्थामा पनि जान सक्थ्यो। धेरै ठुलो द्वन्द्व हुन्थ्यो, धेरै मानिसहरू मार्थे। त्यो मानिसहरू नेपाली जनता नमरुन्, नेपाली जनताले जुन दुःख पाइरहेको थियो त्यसबाट मुक्ति दिलाउनको लागि उहाँले चाहिँ नि माओवादीहरूलाई पार्लियामेन्टमा ल्याउनु भयो, सिटहरू दिनुभयो र त्यसपछि एउटा सेटलमेन्ट गर्नलाई एउटा नेपाली काङ्ग्रेसले अगाडि बढ्यो। तर त्यसलाई चाहिँ नि भङ्ग गराउने पनि प्रयास भइरहेको छ र त्यो नेपाली काङ्ग्रेसले आफ्नो अडान छोड्नुहुन्न, आफ्नो अडान राख्नुपर्छ, किनभने नेपाली काङ्ग्रेसमाथि नै जनताले विश्वास गरेको छ। आजसम्म नेपाली काङ्ग्रेसको यत्रो इतिहास, यत्रो हिस्ट्री जुन हामी हिस्ट्रीको गर्व गर्नु पनि
कङ्ग्रेसको यो देशमा माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन र शान्ति प्रक्रिया टुङ्ग्याउन अथवा संविधान निर्माणमा कङ्ग्रेसको भूमिका होला, त्यतातिर हामी नजाउँ। हामी कतातिर म यहाँलाई केन्द्रित गर्न चाहन्छु भने 2 वर्षको संविधान सभाको कार्यकाल 4 वर्ष भइसक्यो, अझै पनि संविधान बन्ने सुनिश्चितता छैन। तपाईँ नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार नेताको हैसियतले यो देशमा निर्धारित समयमा संविधान नबन्नुमा नेपाली कङ्ग्रेसको दोष कति छ?
निर्धारित समयमा नबन्नुमा नेपाली काङ्ग्रेसलाई तपाईँले दोष मात्रै दिएर हुँदैन। किनभनेदेखि नेपाली काङ्ग्रेसले हामीले हेर्नुहोस्, माओवादीले भनेको सबै कुरा मानिदियौँ, उनीहरूले भनेको जस्तै संविधान ल्यायौँ भने आजै बन्छ संविधान, होइन? अरू उनीहरूले भनेको जस्तै हामीले सङ्घीय राज्य बनायौँ, डिभाइड गऱ्यौँ नेपाललाई भने अहिले बन्छ। त्यसैले त्यो कुरा होइन। हामी चाहिँ नि एउटा राष्ट्रपति इमान्दार हुनु पर्यो र हामीले सर्टन कुरामा, गलत कुरामा हामीले कम्प्रोमाइज पनि गर्नु हुँदैन। संविधान ल्याउनको लागि त ल्याउने होइन नि, एउटा प्रजातान्त्रिक संविधान बनाउने हो हामीले। र प्रजातान्त्रिक संविधान बन्दैन भनेदेखि नेपाली काङ्ग्रेसले त्यसमा कम्प्रोमाइज गरेर खालि संविधान ल्याउनको लागि ल्याउने होइन। त्यसैले बरु मैले त जहिले पनि के भने भनेदेखि यत्रो विवाद छ, यस्तो छ, संविधान पनि अत्यन्त ल्याउनुपर्छ, महत्त्वपूर्ण कुरा हो र संविधान बनाउनको लागि चाहिँ हामीले हतार गर्नु हुँदैन। कतिपय मुलुकमा संविधान बन्न 25 वर्ष पनि लागेको छ। तपाईँ इजरायलमा हेर्नुहोस् कति वर्ष लाग्यो, त्यहाँ कति समय लाग्यो संविधान बन्नको लागि। तर हामीहरूले हतार गऱ्यौँ भने
संविधान नबन्नु, म रोकेँ संविधान नबन्नुमा समयावधि जिम्मेवार हो कि पार्टीका आफ्ना एजेन्डा र पार्टीका हठ जिम्मेवार हो?
हामीले हेर्नुहोस्, सबै दलहरू मिले भनेदेखि संविधान 2 दिनमा बन्छ, सबै कुरा रेडी छ।
मिल्न कसले रोक्यो त? कसले रोक्यो?
अब सबै उनीहरूको
दलहरूलाई सहमति कायम गर्न रोक्ने तत्त्व को हो?
अब उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट त छँदैछ, फेरि उनीहरू अरूको इन्ट्रेस्टमा पनि काम गरिरहेका छन्, त्यसले गर्दाखेरि बन्न नसक्या हो।
यहाँको बुझाइ के हो?
उनीहरूले साँच्चीकै इमान्दार भइकन जनताको इन्ट्रेस्टमा म काम गर्छु भनेर गए जाउँ त ल, आजदेखि उनीहरू जाउँ त भोलि संविधान बन्छ। के चाहन्छ नेपाली जनताले, के चाहन्छ यो राष्ट्रलाई, यो राष्ट्रलाई बचाउनको लागि पनि हामीले के गर्नुपर्छ हामी भनेर उनीहरू इमान्दार भयो भनेदेखि अहिले बन्छ।
संविधान नबन्ने, संविधान बन्न नदिने तत्त्व को हो?
तर उनीहरूमा त्यो
त्यसो भए कसको कारणले संविधान बन्न विलम्ब भइरहेको? यहाँको बुझाइ के हो?
अब हेर्नुहोस्, अब यहाँ धेरै तत्त्वहरू छन्, धेरै काम गरिरहेका छन्, यहाँ धेरै जातिको नारा लगाउने तत्त्वहरू पनि छन्, संविधान बन्न नदिने तत्त्वहरू पनि छन्, यहाँ प्रजातन्त्रलाई मास्ने तत्त्वहरू पनि छन्, विभिन्न तत्त्वहरूको गेम प्लानले गर्दाखेरि
तपाईँ कङ्ग्रेसको एउटा जिम्मेवार नेता हुनुहुन्छ, कङ्ग्रेसभित्रको विवादको कारणले पनि त सहमतिमा बाधा पुगेको बुझिन्छ, देखिन्छ आम रूपमा।
होइन, त्यो होइन, त्यो बाधा हुनु भएन, त्यसो काङ्ग्रेसमा विवाद हुनु भएन। विवाद कसले गरेको छ, उसले मिल्नु पर्यो, उसले पार्टीलाई विवाद गरेर त केही काम छैन। अब जितेको पार्टी प्रेसिडेन्टलाई त मान्नै पर्छ, जतिसुकै तपाईँले मन परे पनि नपरे पनि तपाईँले पार्टीबाट जो चुनावबाट जितेर आएको छ, हामी प्रजातन्त्रवादी हौँ भनेर आफूलाई भन्छौँ भने पार्टी प्रेसिडेन्टले भनेको कुराहरू कि त त्यो काम उनले खराब काम गर्न थाले, उनले बर्बादी गर्न थाले, पार्टीलाई नै एकदम समाप्त पार्न थाले भने कि त अविश्वासको प्रस्ताव ल्याएर पार्टी प्रेसिडेन्टलाई हटाउनु पर्यो, होइन? नभए पार्टी प्रेसिडेन्टलाई सम्झाउनु पर्यो, नभए यो पार्टी प्रेसिडेन्टलाई मान्दिनँ भन्न त मिल्दैन नि, जितेको मान्छेलाई तपाईँले नमानेर त हुँदैन,
अहिले दलहरूबीच पाँच बुँदे सहमति भयो। नेपाली कङ्ग्रेस डाक्टर भट्टराईको नेतृत्वमा अहिले सरकारमा सहभागी छ। हिजो तपाईँहरूसँगै रहनुभएको प्रतिपक्षमा रहँदाखेरि एमाले अहिले सरकारमा छैन। अहिले राष्ट्रिय सहमतिको सरकार भनिरहँदाखेरि कङ्ग्रेसका सभापति समेतले हस्ताक्षर गरेको त्यो राष्ट्रिय सहमतिको वचन त पुरा भएन। कङ्ग्रेस त एउटा भन्नेहरूको आरोप पनि के छ भने माओवादी नेतृत्वको एउटा भुल भुलैयामा फसेर, माओवादीको एजेन्डामा फसेर कङ्ग्रेस त सरकारमा गयो भन्नेहरू छन्। के भन्नुहुन्छ?
होइन? अब कस्तो हो भनेदेखि नेपाली काङ्ग्रेसले सबैभन्दा पहिले आफ्ना इतिहासलाई बिर्सिनु भएन, नेपाली काङ्ग्रेसले गलत काम गर्नु भएन र नेपाली काङ्ग्रेसको लागि कारणले गर्दाखेरि गलत बाटोतिर हामी जानु नपरोस्, मुलुक जानु नपरोस्। त्यसैले हाम्रो काँधमा धेरै ठुलो जिम्मेवारी छ, धेरै ठुलो जिम्मेवारी छ र हामीले छलफल, म भन्दैछु
अहिलेको सन्दर्भमा राष्ट्रिय सहमतिको सरकार भनिरहँदाखेरि कङ्ग्रेस सरकारमा जानु उपयुक्त थियो वा थिएन? यहाँको विश्लेषण के हो?
होइन, म भन्दैछु नेपाली काङ्ग्रेसले अहिले सरकारमा जानु हुँदैन थियो भनिकन त मैले बार बार भनिरहेको छु। तर हामीले के भन्ठान्यौँ भनेदेखि राष्ट्रिय सहमतिको सरकार बन्छ भनिकन, तर छलफलै नगरिकन, एमालेसित छलफल नगरिकन, पार्टीको अरू साथीहरूसित छलफल नगरिकन एकैचोटि जानु हतार गरेर गएको जस्तो देखियो, होइन? त्यसले चाहिँ नि एउटा नराम्रो मेसेज गएको छ।
अब यो तपाईँले जस्तो
कङ्ग्रेसको तर्फबाट सरकारमा कसलाई पठाउने भन्ने विषयमा कङ्ग्रेसमा कुनै छलफल भएको देखिएन।
त्यसैले
सभापतिले आफ्नो कोटाबाट चाहिँ पठाउनु भन्ने आरोप छ, के भन्नुहुन्छ?
भएन। अब किन कसरी उहाँले पठाउनु भयो थाहा छैन, किनभने उहाँ हामीसित छलफल त्यति गर्न रुचाउनुहुन्न।
सभापतिज्यूसँग परामर्श भएको छैन यहाँको?
उहाँले छैन, उहाँलाई पठाउने भन्ने परामर्श भएको छैन। र सबैभन्दा ठुलो कुरा त कसलाई पठायो भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने राष्ट्र सहमति गर्ने हो। राष्ट्र सहमतिको लागि हामीहरूले बाबुराम भट्टराईजीलाई मानेको हो। राष्ट्र सहमति भएन भनेदेखि नेपाली काङ्ग्रेसले विड्र गर्नुपर्छ भन्ने कुरा म बार बार भनिरहेको छु। नत्र नेपाली काङ्ग्रेसले के मेसेज
यहाँको आशय के यो नेपाली कङ्ग्रेस अहिलेको सरकारबाट फिर्ता आउनुपर्छ भन्ने हो?
एकदम आउनुपर्छ, आउनु पर्थ्यो, आउनुपर्छ, नभए हाम्रो सरकार तुरन्तै बन्नु पर्यो। नेपाली काङ्ग्रेसको तुरन्तै नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नु पर्यो।
तपाईँलाई भन्नेहरूले आरोप, तपाईँमाथि एउटा आरोप पनि छ कि तपाईँ सरकारमा जाँदै हुनुहुन्थ्यो र तपाईँको नेतृत्वमा कङ्ग्रेस सरकारमा जाँदै थियो, त्यो पक्ष तपाईँले सरकारमा सहभागिता जनाउन नपाएपछि सुजाता कोइरालाले यो सरकारमा कङ्ग्रेस फिर्ता आउनुपर्छ भनेर भन्नुभयो भन्नेहरूलाई के जवाब दिनुहुन्छ?
होइन, अब हेर्नुहोस्, म माथि के आरोप छ मलाई थाहा छैन, तर मलाई सरकारमा जानु छैन। यो 14 दिनको सरकारमा जानु पनि छैन। यो यस्तो घटोला जुन भइरहेको छ, जुन कि आफ्नो इच्छाले तपाईँले केही गर्नै नसक्ने अवस्थामा निरीह देखिएको छ, यो पार्टी दलका नेताहरू यति निरीह देखिएको छ, त्यो त बाहिर हेर्नेले भन्छ है। त्यस्तो अवस्थामा म आफू देखिन पनि चाहन्न। म त एकदम स्ट्रेट मान्छे हुँ, त्यहाँ गएँ भनेदेखि मेरो कुरा मिल्दैन उहाँहरूसित पनि। त्यसैले मलाई वार्तामा नगएको पनि ठिकै जस्तो लागिरहेछ। मैले जहिले पनि भन्थेँ मलाई वार्तामा राख्नुपर्छ भनेर, तर म गएको भए उहाँहरू यत्रो सबैमा म एकजनाले के गर्न सक्थेँ, मैले बोलेर पनि कसले सुन्थ्यो र। र अर्को कुरा
कङ्ग्रेसको तर्फबाट कसलाई पठाउने भन्ने विषयमा नेतृत्व कुनै छलफल भएन।
नेतृत्वमा पनि मलाई जाने कुनै इच्छा छैन। यो 14 दिनको लागि, यो केही दिनको लागि सरकारमा गएर मलाई चाहिँ नि जान छैन। तर छलफल हुनुपर्थ्यो र छलफल राम्ररी छलफल हुनुपर्थ्यो र कसलाई पठाउने के गर्ने, सिटौलाजीलाई नै पठाउने हो भने पनि छलफलबाट पठाउनु पर्थ्यो। एकलौटी दुई तिनजना मिलिकन सिटौलाजीसित मात्रै छलफल गरेर चाहिँ जानु हुँदैन थियो।
कङ्ग्रेस त पुरानो प्रजातान्त्रिक पार्टी, तर त्यस कङ्ग्रेसमा सरकारमा पठाउने कसलाई पठाउने भन्ने महत्त्वपूर्ण विषयमा पनि कुनै छलफल भएन।
त्यो सुन्नुहोस्,
सभापतिले एक लौटी ढङ्गले पार्टी चलाउनु भएको सन्देश हो यो।
अब होइन, अब कसैको विरोध नगरौँ, सभापतिको पनि केही बाध्यता होला के होला मलाई थाहा छैन। छलफलै नगरेपछि कसरी थाहा पाउने? छलफलै नगरेपछि त मलाई केही थाहा नै छैन, त्यसैले म त्यो कुरा भन्न सक्दिनँ। तर नेपाली काङ्ग्रेसले विड्र गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभनेदेखि हामीले एकता गरिकन जाने हो र एमालेसित पनि हामीले लामो समयसम्म सहमति सहकार्य एकता गरिकनै हामीले अगाडि बढ्नुपर्छ, सबै दलसित गर्नुपर्छ। तर नेपाली काङ्ग्रेसको अब नेतृत्वमा चाहिँ नि यो 5 बुँदे जुन समझदारी भएको छ त्यसमा चाहिँ नि बाबुरामजीले संविधान बने पनि नबने पनि बाबुरामजीले अब चाहिँ नि राजीनामा गर्नुपर्छ र नेपाली काङ्ग्रेसको नेतृत्वमा तुरन्तै सरकार हुनुपर्छ, चाहे पार्लियामेन्ट लम्बियोस्।
यहाँले विगतमा दिनुभएको अभिव्यक्ति म सम्झाउन चाहन्छु। कङ्ग्रेसमा बीपी र जीपीको विरासत समाप्त गर्ने षड्यन्त्र भइरहेछ भनेर यहाँको अभिव्यक्ति आएको थियो। सरकारमा पठाउने विषयमा कसलाई पठाउने भन्ने विषयमा पनि कुनै परामर्श नहुँदाखेरि तपाईँलाई लाग्या त्यही हो, यहाँको आशय यही हो कि कङ्ग्रेसमा कुनै षड्यन्त्र,
होइन, त्यसमा होइन, त्यस्तो कुरामा मलाई त्यो लागेको होइन। तर जस्तो एउटा गिर्जाबाबुले अहिले भनौँ न जुन किसिमको गिर्जाबाबुले यत्रो शान्ति प्रक्रियालाई अगाडि बढाउनु भयो, एउटा ठुलो हिस्ट्री क्रिएट गर्नुभयो होइन, र बीपीको पनि एउटा ठुलो हिस्ट्री, आफ्नो युगको हिस्ट्री उहाँले क्रिएट गरेको हो। तर अब यता आइकन मलाई कस्तो फिल भइरहेको छ भने केही घटनाक्रमले गर्दाखेरि मलाई लागिरहेको छ र मलाई मात्रै होइन धेरै साथीभाइहरूलाई पनि त्यो कुरा लागिरहेको छ कि उहाँहरूको जुन विचार थियो र उहाँहरूको जुन लिगेसी थियो त्यसलाई चाहिँ समाप्त पार्ने एउटा ठुलो षड्यन्त्र खेला भइरहेको छ र यो एकदम यो कुरा चाहिँ नि सत्य हो र यो प्रमाणित पनि हुन जान्छ। र मलाई के लाग्यो भने मैले यो कुरा बोल्नुपर्छ, किनभने मैले नबोले कसले बोल्छ, अरूले त बोल्दैनन्, अरूले बोली पनि राखेका छैनन्। र कोही र नेपाली काङ्ग्रेसलाई बचाउनको लागि पनि नेपाली काङ्ग्रेसको हिस्ट्री, नेपाली काङ्ग्रेसको हिस्ट्रीलाई पनि समाप्त पार्ने ठुलो षड्यन्त्र भइरहेछ। त्यो कारणले गर्दाखेरि पनि मलाई यो चाहिँ नि लागेको हो कि उहाँहरूको विचारलाई चाहिँ नि समाप्त पार्ने धेरै ठुलो एउटा खेला चाहिँ नि भइरहेको छ। अब यत्रो हिस्ट्री भयो, यत्रो भनौँ न अब गिर्जाबाबुले यत्रो गणतन्त्र लोकतन्त्र, हेर्नु सुन्नुहोस्, यो पहिले गणेश मान्जीले नेतृत्व गर्नुभयो जनआन्दोलनको है, त्यसपछि गिर्जाबाबुले नेतृत्व गर्नुभयो, त्यसपछि गणतन्त्र आयो र मुलुकमा धेरै परिवर्तनहरू आए, जुन गिर्जाबाबुले चाहिँ नि एउटा राष्ट्रपति प्रमुखको रूपमा पनि काम गर्नुभयो, कार्यवाहक राष्ट्रपति भएर पनि उहाँले केही समय चलाउनु भयो र यत्रो ठुल्ठुलो हिस्ट्री हुँदा हुँदै पनि नेपाली काङ्ग्रेसले आज गिर्जाबाबुको नाम समेत लिँदैन।
त्यो शक्ति को कुन पक्ष होला, कुन होला, राष्ट्रिय होला अथवा अन्तर्राष्ट्रिय होला, यहाँको के अनुमान?
नेपाली काङ्ग्रेसको नेतृत्व तह किन डराएको त लिनलाई, के कारण हो?
त्यो कारण स्पष्ट हुनु पर्यो हैन। उहाँहरूलाई के अप्ठ्यारो छ? जबकि हामीलाई फाइदै हुन्छ, आफ्नै नेताले यत्रो ठुल्ठुलो काम गरेछ भने त त्यो कसलाई फाइदा हुन्छ? त्यो त नेपाली काङ्ग्रेसलाई हुन्छ, अरूलाई भन्दा पनि। भन्दाखेरि नेपाली काङ्ग्रेसको केही उच्च स्तरीय लिडरसिपमा चाहिँ नि केही म उहाँको नाम लिनबाट तर्सिएको जस्तो, आत्तिएको जस्तो, डराएको जस्तो लागिरहेको छ। र यहाँ धेरै ठुलो खेला पनि छ। त्यो खेलाको बारेमा अब म डिटेलमा अहिले कुरा गर्न चाहन्न, त्यो कुरा आफै आउँछ, सबैले बुझ्छन्, मैले भन्नु पर्दैन।
कुराकानी एकछिन जारी रहन्छ। दर्शकवृन्द, हामी एउटा छोटो विश्राम लिन्छौँ।
Brought to you by
असली अमला, डाबर आमला।
आरएमसी सिमेन्ट, अटुट विश्वास।
विश्रामपछि स्वागत छ। आज एक सय प्रश्नमा हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइराला। उहाँसँग हामी वर्तमान राजनीतिक परिवेशका विषयमा खुलेर कुरा गरेका छौँ। सुजाताजी, फेरि म फर्कन चाहन्छु कि कङ्ग्रेसको भूमिका नेपालको राजनीतिमा। यहाँले अघि भन्नुभयो वर्तमान राष्ट्रिय सहमतिको सरकार भनिएको यो डाक्टर भट्टराईको सरकारबाट कङ्ग्रेस फिर्ता हुनुपर्छ र कङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ। यो विषय जेठ 14 यता सम्भव छ कङ्ग्रेस नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार?
राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि असम्भव हुने के छ? सबैले चाहेमा सबै कुरा हुन्छ, तर
सम्भव देखिरहने। म यहाँलाई रोकेँ। 5 बुँदे सहमतिको मसी सुक्न नपाउँदै एमाले सरकारमा सहभागी भएन। तपाईँहरूको दलबाट सरकारमा जाँदाखेरि त्यत्रो ठुलो विवाद उत्पन्न भयो भनेपछि सैद्धान्तिक रूपमा भन्ने राष्ट्रिय सहमतिको कुरा भन्ने, राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भन्ने सैद्धान्तिक कुरा एउटा होला, व्यवहारिक पक्ष त देखेन नि।
कस्तो हाम्रो
डाक्टर भट्टराईको नेतृत्वमा एमाले कङ्ग्रेस सहभागी हुने भन्दै गर्दाखेरि पनि त्यसले पूर्णता पाउन सकेन भनेपछि जेठ 14 अघि कङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने आधार के छ?
हेर्नुहोस्, सबैभन्दा पहिले त जेठ 14 गते अगाडि नै नेपाली काङ्ग्रेस को नेतृत्वमा सरकार बन्ने भन्ने कुराहरू बाबुराम भट्टराईजीसित भइसकेको छ। मलाई लाग्छ यो 5 बुँदे सहमतिमा पनि नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने हैन, यो सरकारले राजीनामा दिने भनिएको छ। तर अब संविधान हेर्नुहोस्, मेरो कुरा चाहिँ के हो भनेदेखि संविधान बनोस् वा नबनोस् है भने अत्यन्त राम्रो, बनेन भने पनि जेठ 14 भन्दा अगाडि बनेन भन्दै भने पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्छ, हामीले पर्खिने होइन। र अब यो समस्याको समाधान नेपाली काङ्ग्रेसले गर्नुपर्छ। नेपाली काङ्ग्रेस नआइकन यो समस्या समाधान हुँदैन। तपाईँ एउटा कुरा बुझ्नुहोस् न, यहाँ पनि षड्यन्त्र छ। नेपाली काङ्ग्रेसलाई आउनै नदिने, राष्ट्रिय सहमति बन्नै नदिने।
नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नै नदिने षड्यन्त्र छ।
नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने त समस्या समाधान हुन्छ,
आधार के छ? कङ्ग्रेसको नेतृत्वको सरकारले, कङ्ग्रेस नेतृत्वको सरकारले समस्या समाधान गर्छ भने आधार के छ?
सबै खेला खतम भइहाल्यो नि।
मलाई आधार प्रस्तुत गरिदिनुहोस् त।
नेपाली काङ्ग्रेसलाई जनताको ठुलो सपोर्ट छ र नेपाली काङ्ग्रेसमाथि धेरै ठुलो भर र भरोसा छ र नेपाली काङ्ग्रेस आयो भने जनताको सपोर्ट नेपाली काङ्ग्रेसले पाउँछ। एउटा राष्ट्रको ठुलो एउटा हिस्साले सपोर्ट गर्छ, धेरै ठुलो एउटा हिस्साले चाहिँ नि नेपाली काङ्ग्रेसलाई ल अब सपोर्ट गर्छु भनिकन जसलाई सपोर्ट गर्छ त्यो बलियो हुन्छ, त्यो व्यक्ति बलियो हुन्छ, त्यो प्रधानमन्त्री बलियो हुन्छ, त्यो पार्टी बलियो हुन्छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई आउनै नदिने, समस्या समाधान भयो भने त फेरि सबैजनाको खेला खतम भइहाल्यो नि, खेल्नेहरूको खेला त खतम भयो।
जब यो सत्ता भन्ने चिज बडो अचम्मको छ भनेर परिभाषित गर्ने गरिन्छ।
अब अर्को कुरा,
जब जब कङ्ग्रेस सरकारमा जाने कुरा आउँछ, जब जब कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने कुरा आउँछ, अनि तब फेरि सुरु हुन्छ कङ्ग्रेसमा उइरडाको। अब जेठ 14मा कङ्ग्रेसको नेतृत्वमा बन्ने राष्ट्रिय सहमतिको सरकारको नेतृत्व कसले गर्छ?
अब हेर्नुहोस्, हाम्रो परम्परागत हाम्रो र हामीले जुन सिस्टमलाई मानेका छौँ, अहिले जुन पद्धति पार्लियामेन्ट्री सिस्टम जसलाई हामीले मानेका छौँ त्यो मान्ने हो भनेदेखि, त्यो पद्धतिलाई मान्ने हो भनेदेखि जसले संसदीय दलको जो नेता हुन्छ उही प्रधानमन्त्री हुन्छ, चाहे त्यो व्यक्ति तपाईँलाई मन परोस् नमन परोस्। प्रजातन्त्रमा सबैले सबैलाई 100% मन पराउँदैन, त्यसैले त्यो बन्नै पर्छ।
भनेपछि कङ्ग्रेसको तर्फबाट संसदीय दलको नेता रामचन्द्र पौडेल प्रधानमन्त्रीको उम्मेदवार हो।
नेता संसदीय दलको नेता नै प्रधानमन्त्री बन्नुपर्छ, नभए हाम्रो पद्धति समाप्त पार्ने।
पार्टी सभापति बन्ने कुरा आइरहेको छ, सुशील कोइराला राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्ने कुरा आइरहेको छ, वरिष्ठ नेता देउवा हुनुहुन्छ, रामचन्द्र पौडेलको नाममा कङ्ग्रेसमा सहमति बन्छ जस्तो लाग्छ?
उहाँहरू दुवैजना सुशील दा भनौँ न, उहाँ प्रधानमन्त्री बन्दिनँ भनिकन उहाँले भनिसक्नुभयो।
उहाँले रामचन्द्रजीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनिकन उहाँ अगाडि बढिसक्नु भएको छ। किनभने उहाँ पनि यो सिस्टमलाई भङ्ग गर्न चाहनुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने यो प्रजातान्त्रिक सिस्टमलाई हामीले लडिरहेका छौँ, हामीले माओवादीलाई भनिरहेका छौँ राष्ट्रपति सिस्टम हुँदैन, हाम्रो यही पद्धतिलाई हामी विश्वास गर्छौँ, यही राजनीतिक पद्धतिमाथि हामीहरू टेकेर नै हामीहरू अगाडि बढ्छौँ र यही संसदीय व्यवस्थालाई नै हामी टेक्छौँ भनेर जब हामी भनिरहेछौँ भने हामीले यसलाई भङ्ग गर्न मिल्छ त? हामीले यो राजनीतिक यो सिस्टमलाई भङ्ग गर्न मिल्छ?
कङ्ग्रेसमा यहाँ पनि प्रधानमन्त्रीको दावेदार हो कि अब उप प्रधानमन्त्री जिम्मेवारी सम्हालिसक्नु भएको छ, प्रधानमन्त्री बन्ने रहर छैन।
जबकि म होइन, मलाई प्रधानमन्त्री बन्नु पनि छैन अहिले चाहिँ नि, तर नेपाली काङ्ग्रेसको प्रधानमन्त्री बन्नुपर्छ। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री बन्यो भनेदेखि म भन्छु तपाईँलाई, मलाई विश्वास गर्नुहोस्, यो समस्याको धेरै कुराको समाधान हुन्छ। सबै समस्या मिराकल हामीले गर्न सक्छौँ म भन्दिनँ, तर धेरै कुरा चाहिँ नि सही ट्र्याकमा ल्याउन हामी सक्छौँ, मलाई त्यति विश्वास छ।
तपाईँ पनि उप प्रधानमन्त्री भइसक्नु भएको छ, कङ्ग्रेसको एउटा जिम्मेवार नेता हुनुहुन्छ। यो देशमा महिला अहिलेसम्म प्रधानमन्त्री भएको पनि इतिहास छैन हामीसँग, यहाँ प्रधानमन्त्री किन नबन्ने?
म प्रधानमन्त्री किन नबन्ने तपाईँले सोध्नुभयो। अब सबैभन्दा पहिले त संसदीय दलको नेता प्रधानमन्त्री बन्नुहोस्। म पनि चुनाव जितेको छैन, सुशील कोइराला पनि चुनाव जित्नु भएको छैन, हामी पार्लियामेन्ट मेम्बर पनि छैनौँ। अब यो नहुने कुरा चाहिँ नि हुन सक्दैन, गर्नु पनि हुँदैन। त्यसैले अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनोस्, हाम्रो पनि पाला आउला, महिलाको पाला आउला, मेरो पनि पालो आउला, तर अहिले चाहिँ नि रामचन्द्रजीलाई नै हामीले स्वीकार्नुपर्छ। उहाँ जितेर आउनुभएको छ, उहाँ संसदीय दलको नेता हुनुहुन्छ। मैले यो भन्दिनँ कि रामचन्द्रजी एकदम पर्फेक्ट हुनुहुन्छ वा उहाँलाई चाहिँ नि एकदम उहाँले अब मिराकलै गर्नुहुन्छ भन्ने कुरा छैन, त्यो भनेको होइन। तर उहाँ भनेको नेपाली काङ्ग्रेसलाई प्रतिनिधित्व गर्ने हो। यो पार्टी एकचोटि सरकारमा गएर समस्याको समाधान गर्नुपर्छ। हेर्नुहोस्, एकदम सिरियसली गर्नुपर्छ। अनुभव पनि छ नेपाली काङ्ग्रेसलाई। अहिले पनि तपाईँ हेर्नुहोस्, धेरै कुराले देखाउँछ नेपाली काङ्ग्रेसको परिपक्वता। अहिले यही वार्तामा पनि केही कुराहरूमा अब बिचबिचमा मिस होला, तर परिपक्वता पनि देखाएको छ नि। त्यसैले नेपाली काङ्ग्रेसले चाहिँ नि अब नेतृत्व लिकन समस्याको समाधान गर्नुपर्छ।
दलहरूबीच शासकीय स्वरूप, राज्य पुनर्संरचना लगायतका विषयमा बहस जारी छ। तपाईँहरू माओवादीको एजेन्डा उसले कार्यकारी राष्ट्रपति भनिरहेको छ, कङ्ग्रेस त्यसतर्फ लचिलो भयो भन्ने प्रसङ्ग पनि आउने गर्छ। कङ्ग्रेसके कार्यकारी राष्ट्रपतिको पक्षमा कङ्ग्रेस गएको हो, संसदीय व्यवस्थाको उसको अडान छोडेर कङ्ग्रेस कार्यकारी राष्ट्रपति पनि हुन सक्छ भन्ने तर्फ गएको हो।
अब म चाहिँ नि हेर्नुहोस्, वार्तामा छैन, सल्लाह पनि हुँदैन, तपाईँलाई भनिहालेँ। त्यसैले म के भन्छु भनेदेखि मेरो आफ्नो विचार चाहिँ के हो भनेदेखि गिरिजाबाबुले पनि यो कुरा भन्नुभएको थियो, अब कति कुरा कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ, तर हामीले यो पद्धतिलाई चाहिँ हामीले छोड्नु हुँदैन। यही पद्धतिलाई टेकेर माओवादी र बाबुरामजी पनि आउनुभएको, यही संसदीय दललाई नै टेकेर उहाँहरू आज प्रधानमन्त्री बन्नुभयो, प्रचण्डजी पनि प्रधानमन्त्री बन्नुभयो। 12 बुँदे समझदारीमा उहाँहरू 12 बुँदे समझदारीलाई नै टेकिकन उहाँहरू पार्लियामेन्ट मेम्बर बन्नुभयो। उहाँहरूले प्रजातन्त्रमा विश्वास गर्छौँ भनिकन उहाँले प्रतिबद्धता उहाँहरूले देखाउनु भयो भनेदेखि उहाँहरू किन अर्को सिस्टम खोजिराख्नु भएको छ? के उहाँहरू चाहनुहुन्छ? किन यो अस्थिरता गर्नुहुन्छ? कस्तो लागि उहाँहरू काम गरिराख्नु भएको छ? उहाँहरूले आफ्नो लागि काम गर्नु पर्यो, आफ्नो देशको लागि काम गर्नु पर्यो। त्यसैले उहाँहरूले चाहिँ यी सबै कुराहरू माओवादीले चाहिँ नि लचिलो भइकन आउनुपर्छ। नेपाली काङ्ग्रेसले यसमा लचिलो भयो भनेदेखि चाहिँ नि मलाई लाग्छ धेरै समस्याहरू आउन सक्छ, पछि गएर समस्याहरू देखा पर्न सक्छ।
अब जेठ 14 एउटा धेरै नेपालीले अपेक्षा गरेको जेठ 14 भित्र एउटा संविधान आओस्, सर्वस्वीकार्य संविधान आओस्, संविधान सभाबाट संविधान आओस्। जाँदा जाँदै हिमालय टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई भनिदिनुहोस्, जेठ 14 भित्र संविधान आउने सम्भावना छ। जनताले चाहेको सर्वस्वीकार्य संविधान जेठ 14 भित्र यो मुलुकले पाउँछ। यदि पाएन भने त्यसपछि जेठ 14 पछिको राजनीतिक परिवेश के हुन्छ?
यो त एकदम अप्ठ्यारो क्वेसन तपाईँले गर्नुभयो। कति कुरा बोल्न मन लाग्दा लाग्दै पनि बोल्न अप्ठ्यारो हुन्छ। तर जेठ 14 गते जनताले चाहेको जस्तो संविधान आउनुपर्ने हो बहुमतले। अब जनतामा त कसैले यो चाहला, कसैले यो चाहला, र आम बहुमतले चाहेको जस्तो संविधान आउनुपर्ने हो। अब जनमत सङ्ग्रह त भएन, जनमत सङ्ग्रह भएको भए थाहा हुन्थ्यो कि कस्तो के चाहन्छ जनताले। त्यसैले अब हामीले सहमति गरिकनै जानुपर्छ, राजनीतिक दलका नेताहरूको बीचमा सहमति गरिकन र जनताले चाहेको जस्तो इमान्दार भइकन राजनीतिक नेताहरूले काम गर्नु पर्यो। कसैको लागि काम गर्ने होइन, अरूको लागि काम गर्ने होइन, आफ्नो लागि काम गर्ने हो, आफ्नो मुलुकको लागि काम गर्ने हो, आफ्नो मुलुकको विकासको लागि काम गर्ने हो। त्यसैले उनीहरूले चाहिँ नि फर्स्ट आफ्नो मुलुकको इन्ट्रेस्ट हेरिकन चाहिँ नि संविधान बनाउनु पर्यो र राजनीतिक दलको नेताहरूले चाहे भने जेठ 14 भन्दा अगाडि नै संविधान आउँछ। उनीहरू इमान्दार भए सबै चाहिँ नि बसिकन केही कुराहरू छोडिदिए भनेदेखि चाहिँ नि यो संविधान बन्छ, यसमा कुनै अप्ठ्यारो छैन। जनताले चाहेको जस्तै संविधान आउँछ, बहुमत जनताले चाहेको जस्तो संविधान आउँछ जस्तो मलाई चाहिँ नि लाग्छ। तर अब परिस्थिति एकदम अप्ठ्यारो छ, जटिल छ। अब यो सबैको विचार राख्नुपर्छ, सबै जिल्लाहरूमा, जस्तो सुदूरपश्चिममा अखण्डको यो जुन भइरहेको छ, अखण्ड सुदूरपश्चिम भनिकन यत्रो ठुलो आन्दोलन भइरहेछ, त्यसमा पनि हामीले विचार गर्नुपर्छ, अरू क्षेत्रमा विचार गर्नुपर्छ। धेरै अब अप्ठ्यारो परिस्थिति छ, परिस्थिति छँदा र अर्को कुरा मलाई के लाग्छ भनेदेखि अगर एकदमै अप्ठ्यारो परिस्थिति आयो र संविधान चाहिँ नि अहिले कम्प्लिट हुन सकेन भनेदेखि संक्षिप्त संविधान पनि ल्याउन सकिन्छ।
संक्षिप्त संविधान ल्याएर पनि
ल्याउन सकिन्छ अनि पछि चाहिँ नि हामीले सकिन्छ, त्यो पनि गर्न
जारी गर्न 100 प्रश्नमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँहरूले पनि 100 प्रश्न हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै आभार प्रकट गर्दछु र अर्को साता अर्का अतिथिसँग उपस्थित हुनेछु। मलाई बिदा दिनुहोस्, नमस्कार।